त्यसमा
थिएन।
के हो, मैले अन्यथा नलिनु।
हामी त पत्रकार भनेपछि त हामी त एलर्जी हो पुरै हो। कुन संस्था कुन ठाउँबाट आउनु भएको तपाईँहरू?
मिसन नेपाल।
ए, पत्रकार भनेपछि त हामीलाई त पुरै
हामीले सरसफाइ गरिसकेको अवस्था हो।
अब
अब यसमा कस्तो थियो भने सर, अब हामीले भन्दा नि प्रहरीहरूले जब चाहिँ यो खोले, सर अलिक भित्र आइदिनुहुन्छ भने यो यहाँको यो त लगिसक्नु भयो उहाँहरूले।
हजुर। प्रहरीले लिएर गएको थियो।
पोस्टमार्टमको लागि, यो पोस्टमार्टम भन्दा पनि उहाँले अनुसन्धानको लागि लगिसक्नु भएको छ। यो चुटो लगाएको रहन्छ, यो खुल्लै थियो।
ए
यहाँ हम्मरले हानेर फुटाउनु भएको, प्रहरीहरूले फुटाउनु भएको हो।
यता छ मैले हानेको चारचोटि पाँचचोटि हानेपछि दागै छ यी चार पाँचचोटि चाहिँ चारचोटि कि पाँचचोटि हमरले हानेपछि यो उ गरेको अवस्था।
हम्मरले हानेको दाग यहीँ नै छ है,
अनि तपाईँको प्रहरीहरू छिर्दाखेरि चाहिँ यो झ्याल लागेको थियो, पर्दा लागेको थियो, बत्ती निभेको थियो।
पर्दा नि लागेको छ, बत्ती निभेको थियो। अनि यो टेबल यो अवस्थामा थियो सर,
अनि यो दुइटा ग्यापमा राखेर उ चढेर
यो दुईटाको यो बिचको ग्यापमा चाहिँ
भनेपछि दुईवटा खुट्टा यसो माथि राखेको अवस्था देखियो होइन।
त्यो थियो।
थियो।
यस तात्पर्य के भन्दाखेरि कति बजे चाहिँ नि इन्ट्री हुनु यहाँ?
3:30 बजे
3:30 बजे इन्ट्री हुनुभयो। यो घटनाको यो चाहिँ भएको छ भन्ने जानकारी कतिखेर भयो?
यो यस्तो भयो सर, 3:30 बजे उहाँ यहाँभित्र इन हुनुभयो।
3:30 बजे
3:30 बजेभित्र इन भएपछि त्यो माथि नै आउनु, के अरे इन भएपछि उहाँले रुम हेर्न माथि आउनुभयो। माथि रुम हेर्न आएपछि मैले मेरो स्टाफलाई रुम देखाउन पठाएँ। रुम देखाएपछि फेरि उहाँ तलै झर्नुभयो। हाम्रो इन्ट्री गर्नुपर्छ कि सर, यो रजिस्टरमा इन्ट्री गर्नुपर्छ।
इन्ट्री गर्ने रजिस्टरमा इन्ट्री
अन्त अरूको रजिस्टर छ, मेरो चाहिँ कार्ड छ।
ए
उहाँले कारमा इन्ट्री गर्नुभयो। उहाँले कारमा इन्ट्री गरिसकेपछि उहाँ फेरि माथि नै फर्किनु भयो। 500 रुपियाँ पेस्की पनि दिनुभएको छ उहाँले,
इन्ट्री गर्नुभयो, 500 रुपियाँ दिनुभयो, फेरि आफ्नो कोठामा ऊ आउँदाखेरि एक्लै आउनुभयो, एक्लै गएर इन्ट्री गर्नुभयो
पेस्की दिनुभयो, माथि आउनुभयो। एक्लै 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 सिङ्गल आउनु भएको छ। त्यस पछाडि अब म तल काउन्टरमा नभएको अवस्था पनि हुनसक्ला, अथवा म कता गएँ त्यहाँनिर उहाँ बाहिर गएको मलाई थाहा भएन, हामी कसैले पनि देखेनौँ बाहिर गएको। एक्कासी फेरि उहाँ चाहिँ बाहिरबाट 4:30 बजीतिर वा 4:45तिर मलाई ठ्याक्कै त्यो यति भन्ने थाहा छैन,
होइन, अन्दाजी हिसाबमा।
5 बजीभित्र
अन्दाजीको हिसाबले बाहिरबाट फेरि आउनुभयो। आएपछि त्यही काउन्टरमा अहिले उभिएको ठाउँबाट त्यो अलिकति तलमाथि त छ नि तपाईँले देख्नुभयो, त्यहाँ आएर मलाई एउटा पानी दिनुहोस् भन्नुभयो। मैले चिसो कि तातो भने, उहाँले चिसो भन्नुभयो, पानी दिएँ। फेरि तल एक स्टेप झरेपछि म सादा खाना आउँछु, के अरे खाना खान्छु, म 8 बजे तलै आउँछु है खाना खानलाई भन्नुभएको छ।
ए मतलब त्यहाँबाट त चिसो पानी लिएर माथि कोठामा आउनुभयो, कोठाको ए त्यही 7-8 बजे खाना खान आउँछु भन्नुभयो।
अनि आउनु भएन, त्यहीँ नै भन्नुभयो, त्यसो भन्नुभयो उहाँले, खाना खानामा आउँछु भन्नुभयो। 8 बजे भन्नुभयो, 7 भन्नुभएको छैन, उहाँले 8 बजे आउँछु भन्नुभएको छ। अब 8 बजीसम्म त अब हामीले त यहाँ भित्र बन्द कोठामा त हामीलाई त केही कुरो भएन होइन।
नर्मलै भयो भनौँ।
अब अनि 8:30सम्म पनि उहाँ तल खाना खान नगएपछि अब बोलाउन त आउनु पर्ने सर खाना।
बोलाउनु आउनु पऱ्यो, खाना भन्नु किचन पनि हुन्छ,
भाइहरूले आए, बोलाए, अब उनीहरूले नक नक गरे, सबै कुरो गरे, ढोका खुलेन।
खोलेन,
ए
ढोका नखुलेपछि त्यहाँबाट अर्को भाइलाई पठाएँ, उसले पनि आएन। अनि तेस्रोपल्ट चाहिँ म आफै आएँ 9 बजेको टाइममा, त्यसो भित्र रुम आएँ। तेस्रो टाइममा आएपछि म आफैले ढोका हानेपछि मैले पनि बेसरी हानी सर, बेसरी नै मैले हानेँ।
खुल्यो।
तर मलाई एउटा नलेज के भयो भनेदेखि ढोका बेसरी हान्न नहुने रहेछ भन्ने कुरो त्यहाँनिर मलाई ज्ञान भयो।
खुलेन,
यदि त्यो ढोका मैले हानेर यो खुलेको भएदेखि त्यहाँ मलाई पनि समस्या हुन्थ्यो होला है, प्रहरी उसमा अनुसन्धानमा पनि अप्ठ्यारो हुन्थ्यो होला है, हुन्थ्यो होला।
खुले भए तपाईँ हो, हुन्छ हुन्छ हुन्छ,
अब हुन्थ्यो भनेर त नभनौँ, हुन्थ्यो होला, अब हुने रहेछ भन्ने कुरो थाहा भएपछि। तर यो बाहिर खुलेन। नखुलेपछि अनि मैले मेरो होटल व्यवसायिक साथीहरूलाई बोलाएर यो मेरो एकजना मान्छे यसरी आएर बसेको, यो मान्छे अहिले ढोकै खोल्दैन अरे के गर्ने भनेपछि होइन प्रहरीलाई खबर गरौँ भन्ने कुरा भयो। प्रहरीहरू आएर उहाँहरूले हेर्नुभयो, उहाँले पनि धेरै कोसिस गर्नुभयो। कोसिस गरिसकेपछि पनि यो ढोका नखुलेपछि नबोलेपछि अनि भम्मरले हान्दाखेरि अनि यहाँ चाहिँ उहाँ चाहिँ हुकिङ त्यो ऊ भएको अवस्थामा देख्यो फ्यानमा।
फ्यानमा
त्यो देखेपछि हामीलाई भित्र पस्न दिएन सर प्रहरीले, हामीलाई प्रहरीले भित्र पस्न दिँदै दिएन, तपाईँहरू बाहिर निक्लिनुहोस् भनेर स्वाट्ट गरेर उसले चाबी लायो, प्रहरीले चाबी लगाइदियो।
माथि गढ नै लगाएको थियो
चाबी लगाइदिएपछि त्यस पछाडि अनि फेरि इन्सपेक्टर साहब आउनुभयो।
सिल गर्यो।
इन्सपेक्टर साहब आएपछि सबै आउनुभयो, उहाँले त्यहाँ मोबाइल सोबाइल यता टेबलमै माथिबाटै यस्तै अवस्थामा थियो उहाँको मोबाइल, प्याटर्न पनि थिएन। खोल्ने बित्तिकै यसरी अन गर्ने बित्तिकै पूजा म्याम भनेर छक्कल देखियो त्यहाँनिर। त्यस पछाडि अरू त्यहाँ उहाँको नम्बर यसो खोजेर के के गरेर चाहिँ उसको घर परिवारमा फोन गर्ने कुराहरू भयो, सबै कुरा भयो। भिडियो हेरेन, सायद त्यही दिन भिडियो हेरेको भएदेखि यो कुरो क्लियर हुने रहेछ है, सबै कुरो सकिहाल्ने रहेछ, त्यो कुरो भयो।
त्यो समस्या
त्यस पछाडि त्यो दिन प्रहरीहरूले सिल गरेर राखेको अवस्था हो।
सिल गर्यो,
अनि भोलिपल्ट बिहान आए, बिहान आइसकेपछि उहाँहरूको पनि मान्छेहरू आउनुभयो, उहाँहरूले नि हेर्नुभयो, पछि हुँदै गयो। पहिला चाहिँ तपाईँको हामीले अघिल्लो दिन देख्दाखेरि यो टेबलबाट चाहिँ यो खुट्टा चाहिँ यत्तिको चाहिँ भएको थियो सर, यत्तिको भएकै थियो। त्यो नाइलनको डोरी तन्किँदै गयो, लास्ट गयो, पछि हुँदाखेरि तपाईँको यतिको खुट्टा पनि यहाँ आइसकेको अवस्था थियो।
लच्कियो
त्यसले पनि यत्तिकै गरी थिचिएर सकेको अवस्था थियो। यही ठाउँ हो सायद थिचेको, लच्कियो है।
लच्कियो डोरी तानी
अब त्यो अनुसन्धानले अब त्यो कसरी बताउनु, त्यो उनीहरूको कुराहरू हो। यिनै कुराहरू गर्दाखेरि भोलिपल्ट बिहान चाहिँ उहाँहरूको आरोप त अब लाग्यो। अब भोलिपल्ट बिहान चाहिँ पुलिसहरूले चाहिँ आएर यो ढोका फेरि खोलिसकेपछि उहाँहरूकै रोबरमा यो झ्याललाई तपाईँको पर्दा गर्मी भयो है, हामीले यो खोल्यौँ, हामीलाई लेख्न पनि गाह्रो भयो भनेर खोलेको, पछि किन खोलिस् त यो भनेर पनि आरोप लाउनु भयो
आँखा देख्थेन क्या, ऊ गर्नलाई देख्न।
सर्चिङ गर्यो।
उहाँहरूले है, त्यो भयो। अनि अब यही क्रममा चाहिँ उहाँहरू पनि माहौल अब हुँदै गयो, पत्रकारहरू पनि बढ्दै जानुभयो। त्यो भएर चाहिँ अब नारा यस्तासम्म लाग्यो कि सर होटलवालाले मारेको हो, होटलवाला मुर्दाबाद, सायद तपाईँहरूले सुनिहाल्नुभयो होला सबै कुराहरू होइन। होटलवाला भगाए, म सुरक्षाको लागि मलाई यसपालि चाहिँ यहाँ बस्नुभन्दा तपाईँ चाहिँ जिप्रकामै गएर बस्नुहोस् भनेको भएर म जिप्रकामा गएर बसेको पनि हो है। त्यो सुरक्षाको लागि मात्रै हो, अरू कुरा केही पनि थिएन। अब भगाइयो, तँलाई चाहिँ यस्तो गर्यो भनेर होटेलवाला फाँसी दिए, होटेलवालाले मारेको हो भन्नुभयो, केही पत्रकारहरूले चाहिँ तपाईँको तैँले मारेको हो भन्ने भयो। त्यति मात्रै भएन, उहाँको त्यो मध्येको एकजना आफन्तले त किटेरै एसपी कार्यालय अगाडि नै मलाई के भन्नुभएको छ भने उहाँले तपाईँले नै त्यसलाई मारेको या तपाईँले कुनै लठैतहरू लाएर मारेको कि त्यो मान्छे ल्याउनुहोस्, होइन भने तपाईँलाई उम्किन हामी दिँदैनौँ भनेर यसै गरी च्यालेन्ज गरेर नाका औँलो लाएर जानुभयो उहाँले। पछि आफै आएर त्यो मुद्दा फिर्ता लिनुभयो। किन लिनुभयो मलाई थाहा छैन, उहाँले त मलाई जाहेरै दिएको हो, अब किन लिनुभयो मलाई थाहा छैन त्यो है, अहिलेसम्म नै मलाई थाहा छैन के भेटेर हो। अब त्यो अब भोलि अब कसरी जाने के गर्ने भनेर थाहा छैन, अहिले पोस्टमार्टम रिपोर्ट आएको छैन।
अनुसन्धान
योभन्दा बढी अब हामीले बोल्न पनि नमिल्ला, भोलि अनुसन्धानमा पनि अप्ठ्यारो होला, त्यो कुरा त्यतापट्टि अब हामी नजाउँ। यो कुराले गर्दा उहाँहरूले मिडिया साथीहरूप्रति मेरो अलिकति गुनासो भनेको उहाँहरूले अलिकति अनुसन्धान गर्थ्यो। पीडित पक्ष त आफू पीडित छ, उसले अलिकति बढी बोल्छ नि, त्यो हामी भए पनि स्वाभाविकै हो।
होइन, स्वाभाविक
त्यो मान्छे
एउटा होटलमा आएर मान्छे मरेको छ, साउ छैन, त्यो स्वाभाविक रूपले बोल्छ होइन।
हो, स्वाभाविक साउ छैन हो,
त्यसो भएको उहाँले त्यो उनीहरूप्रति मेरो उनीहरूप्रति गुनासो भन्दा पनि केही त अलिकति बोलेकै हो उहाँहरूले पनि। मैले एउटा कुरो के भनेको थिएँ, ठिक छ तपाईँहरू अनुसन्धान गरेर पोस्टमार्टम रिपोर्ट आउँछ, त्यो कुरो गर्छ, दोषी देखायो भने ठिक छ त म जान्छु त, म त्यो दोषीको भागीदार हुन्छु, मलाई दोषी देखाउनुहोस् नि त तपाईँहरू भनेर भन्दा अब त्यो पनि भयो होइन। त्यसो भएर यिनै कुराहरू हुन् सर, योभन्दा बढी कुरो को म हजुर हजुर म यज्ञबहादुर कार्की,
हजुर चाहिँ यो कंगारू होटलको मालिक, शुभ नाम के हो? ए के कति
ए
मेरो घर दोलखा हो सर।
दोलखा कति भयो यहाँ व्यवसाय गर्नु?
यो वर्ष मैले 8 वर्ष भयो, 8 वर्ष भयो, यो दोस्रो
ए 8 वर्ष। त्यो कति तल्लामा छ यो?
दोस्रो तला
वर्ष
सर अनि एउटा कुरा हामीले सुन्नमा आएको थियो कि यो कालो ब्याग र एउटा पानी बोतल चिसो बोकेर आयो भने कालो यो ब्याग भन्ने कुरा आएको थियो, ब्याग फेला पारेको पानी र कालो ब्याग भने हजुर
होइन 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 पानी चाहिँ मैले दिएको पानीको कुरा आएको हो, त अहिले पनि तपाईँलाई भनिहालेँ, कालो ब्याग उहाँले बोकेर आउनु भएको हो,
हजुर कालो ब्याग चाहिँ हजुर त्यही है अहिलेसम्म
आफ्नै
तर हामीले जाँदाखेरि उहाँलाई देखेनौँ है, तर यहाँ झोलामा त्यो झोला देखिएन, त्यो झोला
हो यही कुरो छैन
यो हाम्रो सिसी क्यामेराको परिस्थिति
देखिएन।
कुरो
सिसी क्यामेराको परिस्थिति यस्तो थियो सर, सिसी क्यामेरा मसँग 1.5 महिना भइसक्यो सर, बिग्रेको अवस्था थियो।
तल बिग्रेको
मैले काठमाडौँबाट अर्को नयाँ क्यामेरा मगाउँदैछु। अब तपाईँलाई त्यो सस्तै दिनुपर्छ भने पनि म दिइदिन्छु है, त्यो चाहिँ तपाईँलाई अलिक ठुलो क्यामेरा मगाउनु पर्ने भएको हुनाले
होइन होइन
होइन। यस्तो के छ भन्दाखेरि हामी चाहिँ एउटा के भने अन्याय, अत्याचार, भ्रष्टाचार,
मैले त्यो राम्रो त्यो चाहिँ
त्यही भयो, कसैलाई कसैलाई अप्ठ्यारो नहोस् सर।
बलात्कार, सामाजिक विसङ्गति, विकृतिको विरुद्धमा चाहिँ नि अब हामीले चाहिँ राष्ट्रव्यापी रूपमा जनचेतना अभियान सञ्चालन गरेको अवस्था छ, आधिकारिक संस्था हो। यसमा के त भन्दा हामीले चाहिँ नि यहाँको घटना प्रकृति, मानिसको जनावाद, पीडितहरूको कुराहरू, यावत प्रकारका कुराहरू आए। यो पीडाको अवस्थामा धेरै कुराहरू आउँछन्, त्यसलाई सहज र डाइजेस्ट गर्नुपर्छ। तर रहेको कुरो के त भन्दाखेरि अनुसन्धानको प्रक्रिया, अनुसन्धानमा देखिएको प्रकृति, अब चाहिँ ढोकाको चुकुल लागेको अवस्था या प्रहरी आएर फोडेको अवस्था, रोबरमा यी सब कुराहरू देखिए र उहाँको त्यस समयमा जब तपाईँसँग पानीको बोतल माग्नुभयो, अब जो शालिकराम चाहिँ पुडासैनी जुन पत्रकारज्यूले त्यो बेला पानी माग्दाको उहाँको अवस्था कस्तो खालको थियो, नर्मल अथवा भने एउटा बाहिर चाहिँ झुम्मेको अथवा चाहिँ कुनै सिरियसनेसको के तपाईँले स्टडी गर्न पाउनु भएन।
अब यो यस्तो छ,
र रहेको कुरो के भन्दाखेरि यो चाहिँ हाम्रो पनि उद्देश्य के भन्दाखेरि सत्य तथ्य बाहिर आउनु पर्यो।
हो,
किन भन्दा यो चाहिँ हत्या हो, के अरे हत्या हो या आत्महत्या हो, दुईटा कुरामा यसमा केन्द्रित आयो। आत्महत्या हुँदा बित्तिकै आत्महत्याका सिम्टम्सहरू पनि हुन्छन्। अब चाहिँ डोरीको प्रकृति, लास जाँचको प्रकृति, चोटपटक नलागेको अवस्था, यी सब कुराहरू पनि आउँछन् होइन। अब त्यो अब गुजद्वारबाट चाहिँ मल निस्केको, बाट चाहिँ जिउरो बाहिर आएका, हाडको हड्डी भाँचेका यावत कुराहरू त्यसमा छ। त्यो के त भन्दा पोस्टमार्टमबाट रिपोर्टिङ गर्ने कुरा हो। अनुसन्धानको कुरामा हामीले तपाईँलाई दोषी बनाउने, फलाना दोषी गर्ने कुरो होइन, तर हाम्रो इच्छा के त भन्दाखेरि दुधको दुध पानीको पानी होस्।
म त्यही चाहन्छु, म पनि त्यही चाहेको।
र एउटा कुरा के भन्दा 100जना चाहिँ के भन्दाखेरि 100जना चाहिँ अपराधी बरु छुटुन्, एकजना निरपराधी नपरोस् भन्ने एउटा मान्यताको आधारमा हामीले यसमा कुनै चाहिँ नि एनजिओ, आइएनजिओ अथवा कुनै भत्ता खाएर अथवा एउटा राष्ट्रिय रूपमा देखिएको अवस्था के हो त, घटनाको प्रकृति के हो, होटेलको अवस्था के हो, अब तपाईँ एउटा आधिकारिक मान्छेबाट जुन कुराहरू आए त्यो कुरालाई पनि एउटा प्रमाणको रूपमा अथवा अनुसन्धानको रूपमा यसलाई चाहिँ तपाईँको दुधको दुध पानीको पानी हिसाब किताबमा एउटा इन्भेस्टिगेसन फ्याक्टरमा हामी तपाईँमा आज उपस्थित भएका हौँ।
म आएँ।
र तपाईँले आफूले जानेको, बुझेको, देखेको, भएको यहाँको चाहिँ जनताहरू, पत्रकारहरूको चाहिँ अभिव्यक्ति, अब पीडितहरूको पीडा यावत कुराहरू तपाईँले एउटा जानकारी हामीलाई दिनुभयो। अब यो अनुसन्धानको क्रममा के हो त भन्ने कुरा हामीले पनि भन्न मिल्दैन।
मिल्दैन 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 मिल्दैन।
र रहेको कुरो के भने हकिकत कुरा चाहिँ हामीले के भन्दाखेरि पत्रकार पुडासैनीको चाहिँ यो हत्या हो या आत्महत्या हो, यसको सत्य तथ्य सार्वजनिक गर्ने अभियानमा मिसन नेपाल भनेर तयार राखेका छौँ हामीले।
बाहिर आओस्, म पनि त्यही चाहन्छु सर। हो, होइन ठिक छ।
हत्या होइन, त्यो रहेको कुरो
तपाईँले भनेको कुरा म एउटा उत्तर दिन्छु सर। यो कुरो चाहिँ कस्तो भने उहाँहरूले नै हिजो जति आरोप लाउनु भएको थियो नि मलाई, त्यो पीडित पक्षले आरोप लाउनु भएको थियो नि, त्यो मैले त पहिल्यै भनिदिएको छु त, पोस्टमार्टम रिपोर्टले भनेको कुरोमा तपाईँहरूले स्वीकार्नुपर्छ, मैले नै स्वीकार्नुपर्छ, पर्छ नि सर त्यो त। अहिले त मृत्यु केसमा जहाँसम्म लाग्छ मलाई पोस्टमार्टम रिपोर्टलाई जहिले नै स्वीकार्नुपर्छ भन्ने कुरा हो।
यस्तो हुन्छ। पोस्टमार्टम रिपोर्ट दुईटा तिनवटा कुराहरूले केन्द्रित गर्छ। हेर्नुहोस्, एउटा केन्द्रित के गर्छ भन्दा लासको प्रकृति, लास जाँच प्रकृति हुन्छ र घटनास्थलमा यदि घटना घटिएको भने चाहिँ तपाईँको चाहिँ नि अपराधीसँग पुग्ने कडी भनेको चाहिँ तपाईँको त्यो घटनास्थल हुन्छ र त्यसपछिको जाहेरी हुन्छ।
ए सर भन्नुहोस् न, अरू केही छ सर? मलाई यहाँ एउटा काम हो।
होइन, दुई मिनट हुन्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि पोस्टमार्टमका कुराहरू, भिसराका कुराहरू जे गर्ला होइन, तपाईँले हामीलाई घटनाको बारेमा, त्यो प्रकृतिको बारेमा जानकारी दिनुभएको भए होइन।
हजुर म आएँ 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 आइहालेँ
यही हो अब सरसरी घटना। अनि अर्को कुरो के पनि उहाँहरूको आरोपी कसरी लगायो भने यहाँबाट आएर मारिदियो भन्ने कुरो लगायो।
हजुर।
अब यो दुई तला माथि यहाँ कसरी आउन मिल्छ, अब त्यो पनि अब तपाईँहरूले
फेरि एक्लै मान्छे छ भने चुकुला भित्र आफै आत्महत्या के भयो यो अचम्मको कति छ नि चुकुला छ भने।
अब यही हो।
अनि यो झ्याल चाहिँ खुल्लै थियो यो चाहिँ।
झ्याल बन्द थियो, प्रहरीले
अनि सुनेको अनुसार खुट्टा पुरै यहाँ थियो, यहाँसम्म पुगेको थियो भन्ने अब त्यो त्यही त त्यो लच्कियो त्यो नाइलनको डोरी लच्कियो कि
त्यही त अघि भनि त हाल्नुभयो। तपाईँको मैले गराउन खोजेँ भने राति 11 बजेतिर यो जिल्ला प्रशासन छ होला, हामीसँग छैन त्यो फोटो। जिल्ला प्रशासनको पुलिसले, इन्सपेक्टरले, अब नाम एक्ज्याक्टली थाहा भएन, उहाँले फोटो खिचेर लानुभएको थियो।
हजुर होइन।
त्यतिखेर अलिकति छुवा छ होइन, बिहान लचक्कै भएको छ। यो लच्किया कारणले हुने रहेछ भनेर हामीले पनि पहिलो अनुभव चाहिँ यो बटुल्नु सर।
अनि ज्यानमा चोटपटक ढाडमा
काहीँ अब छैन सर, यो काहीँ छैन। अब यो त
सुनेको अनुसार चाहिँ उसको दाई हो कि अब उहाँ पत्रकारको ढाडमा पनि मिल्ने जाम
अब होइन त होइन, काहीँ छैन सर।
होइन, कुरो के भने न्यायको पक्ष हो। यदि हत्या भएको भने कारवाही हुनुपर्छ, आत्महत्या भने एउटा प्रमाण अनुसार चाहिँ बाहिर आउनुपर्छ।
हुनुपर्छ।
हाम्रो उद्देश्य भनेको के भन्दाखेरि घटना दुःखद घटना हो, पीडादायी घटना हो।
हो
राष्ट्रको एउटा राष्ट्रवादी पत्रकारको चाहिँ आत्महत्या हुनु या कर्तव्य हुनु त्यो गलत काम हो।
आफ्नो
तर रहेको कुरो के भन्दा के हो त भन्ने कुरामा हामी चाहिँ यसलाई सबै मिलेर निष्पक्ष रूपमा अगाडि बढ्ने र दुधको दुध पानीको पानी एउटा सार्वजनिक होस्
भन्ने मात्रै आउनु पऱ्यो, निष्पक्ष आउनु पऱ्यो। पानी चाहिँ हुनु पऱ्यो।
अब यसको सबै प्रकृतिहरू हेर्नलाई, अझै सबै राम्रो बुझ्नलाई ढोका चाहिँ प्रशासनले नै आएर फोरेको कारणले गर्दाखेरि प्रशासनहरूसँग
भन्ने उद्देश्य हो यसमा चाहिँ।
समन्वय गर्दा।
तपाईँहरूले अझै राम्रो गरेर बेस्ट होला।
होइन, यसमा के छ भने तपाईँले भन्नुभयो, तपाईँले सुझाव दिनु धन्यवाद। हामीले प्रशासन, यहाँका चाहिँ अब पीडित पक्ष, यहाँको जनमानसका चाहिँ सबै कुराहरू बुझ्छौँ। मेन कुरो के भन्दा घटनास्थल नै ठुलो कुरा हो।
पहिला मेन कुरा।
यसको के परिस्थिति र प्रकृति थियो, यो प्रकृतिलाई बुझेपछि र अन्य पाटाहरू अनुसन्धानका अगाडि जाने कुराहरू हुन् त्यो।
अनि हामीले देखेको सरसर अब हामीभित्र छिर्न पाएनौँ, केही गर्न पाएनौँ। अब हामीले देखेको कुरा त्यही नै हो। र बिहानमा राति जति थियो बिहान त्योभन्दा अलि बढी झरेर रहेछ, त्यो दिनभरिमा झन् तल झरिसकेको थियो। उनीहरूकै परिवारले 9:30 बजे के अरे 5:30 6 6:30 बजीतिर उनीहरूकै परिवारले त्यतिखेर हेर्दाखेरि ह्याङ्किङै रहेछ भन्ने जस्तो कुरा गर्नुभएको थियो। पछि माहौल बढ्दै गयो, पत्रकारहरू हुँदै आयो, त्यो चाहिँ झन् तल आउँदै गयो कि बढी। त्यसले गर्दाखेरि पनि चाहिँ यो घुँडा टेक्या भन्ने चाहिँ त्यसरी।
ल ठिक छ, ल धन्यवाद, धन्यवाद। मिसन नेपाल भन्ने सामाजिक संस्था छ। यसको चाहिँ एजेन्डा भनेको अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद तथा सामाजिक विसङ्गतिको विरुद्धमा राष्ट्रव्यापी रूपमा राष्ट्रलाई कसरी बनाऊ र यो देश हाम्रो, यो मुलुकमा भ्रष्टाचार अन्यायको चाहिँ कसरी चाहिँ प्रतिकार गरौँ भन्ने हिसाब किताबमा अगाडि बढेका छौँ।
एकजना दिमाग दाइ तपाईँ चाहिँ आउनुहुन्छ, आइहाल्नु न।
यसै सन्दर्भमा एउटा पत्रकारको चाहिँ के भन्दा होटलमा चाहिँ यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा आएर धेरै चाहिँ के भन्दाखेरि प्रचार प्रसार धेरै भए। त्यो सन्दर्भमा हामी सोही स्रोत रूपमा यो हकिकत के हो त, यो आत्महत्या हो कि कर्तव्य हो त्यो भन्ने हिसाब किताबमा हामीले आएर घटनास्थल समेत निरीक्षण गऱ्यौँ र यसको चाहिँ अनुसन्धानको क्रममा प्रशासन प्रहरीसँग पनि हामीले बुझ्दैछौँ। यसमा हजुर चाहिँ यो होटल व्यवसायी सङ्घको अध्यक्ष को नाताले यस घटनाको बारेमा यहाँको चाहिँ के कस्तो चाहिँ अब प्रतिक्रिया रह्यो, दुई शब्द चाहिँ हामीले जानकारी गराउनुहुन्छ कि अनुरोध गर्छु।
हजुर, धन्यवाद। यो जुन घटना घट्यो, यो घटना घट्नु आफैमा दुःखद छ। यसमा हामी पनि दुःखी छौँ। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ चितवन तथा सम्पूर्ण व्यवसायी हाम्रा साथीहरू हामी दुःखी छौँ। तथापि यसमा के भइरहेछ भनेदेखि अहिले जुन चाहिँ एउटा घटना घट्यो, यो घटनालाई चाहिँ एउटा मिडिया वाइज जुन सत्य तथ्य सार्वजनिक नहुँदै सत्य तथ्यको गहिराइमा नपुगिकन जुन एउटा मिडिया मार्फत र सोसल चाहिँ सञ्जाल मार्फत चाहिँ एउटा चाहिँ कर्तव्य यो चाहिँ जुन एउटा चाहिँ व्यवसायीले नै हत्या गरेको भन्ने चाहिँ एउटा जुन आरोप आइराखेको छ, यसमा चाहिँ कुनै सत्यता छैन। यसको निश्चित र निष्पक्ष छानबिन हुन बाँकी नै छ। यसका सम्पूर्ण प्रमाणहरू प्रहरी, नेपाल प्रहरी, विशेष त चितवन प्रहरीको हातमा पुगिसकेको छ। त्यसैले यसको निष्पक्ष छानबिनबाटै सबै कुरा पत्ता लाग्नेछ। जुन अहिले मिडिया वाइज भएको छ, जुन चाहिँ अहिले चाहिँ अनेक कुराहरू बाहिर आएका छन्, यसमा चाहिँ कुनै पनि चाहिँ सत्यता छैन। त्यसैले यसमा हजुरहरू निश्चिन्त हुनुहोस्, यसको सत्य तथ्य बाहिर आउनेछ र दोषीले कारबाहीको भागी हुनेछ। यति नै, धन्यवाद।
हजुरको परिचय?
म दिपक ढकाल, होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ चितवनको अध्यक्ष।
तपाईँले यतापट्टि फर्केर गर्नु।
सर नमस्कार।
नमस्कार।
अब हेमन्त मिडियाको तर्फबाट यहाँलाई हार्दिक स्वागत पनि छ। यहाँसँग चाहिँ नि यो भेटघाटको लागि चाहिँ एउटा अर्थपूर्ण तरिकाले हामी चाहिँ मिसन नेपालको तर्फबाट काठमाडौँबाट आएका छौँ। अब हाम्रो एउटा जुजारू एउटा राष्ट्रवादी भ्रष्टाचारको विरुद्धमा लाग्नुभएका पत्रकार शालिकराम पुडासैनीको यो बस पार्क स्थित कङ्गारू होटलमा 202 नम्बर कोठामा एउटा चाहिँ आत्महत्या भयो भन्ने सम्बन्धमा धेरै मिडियामा सम्प्रेषण भएका कुराहरू आए। यो आत्महत्या हो या चाहिँ कर्तव्य हो या हत्या हो, यो सम्बन्धमा मिसन नेपालले सत्य तथ्य सार्वजनिक गर्ने अभियानमा चाहिँ आएको अवस्था छ। र यसमा यो घटनालाई जुन एउटा बजारमा मिडियामा आइरहेको छ, यो वास्तविकता के हो र यसको अनुसन्धानको पाटो अहिले कहाँसम्म के कस्तो रूपमा पुगेको छ, यसमा हजुरले केही जानकारी गराइदिनुहुन्छ कि?
मैले सर्वप्रथम के भन्छु भने धन्यवाद प्रश्न राख्नुभयो र धेरै अनलाइन मिडियाहरूमा आएका अफवाहपूर्ण समाचारहरूप्रति ध्यान नदिनुको लागि म आग्रह गर्दछु र त्यो सम्बन्धमा, त्यो घटना सम्बन्धमा चाहिँ प्रहरीले प्रारम्भिक घटनास्थलमा प्रारम्भिक अनुसन्धान गरेर शवलाई पोस्टमार्टमको लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा शव परीक्षणको लागि पठाइसकेको छ र शव परीक्षणको प्रतिवेदन आएपछि वास्तविक के हो, हत्या हो या आत्महत्या हो, त्यो कुराहरू चाहिँ शव परीक्षणको प्रतिवेदन आएपछि खुल्छ।
यसमा धन्यवाद सर। हामीले पनि घटनास्थल प्रकृति मुचुल्कादेखि लिएर घटनाको चाहिँ घटनास्थल र घटनाको प्रकृति समेतलाई हामीले अध्ययन गऱ्यौँ र होटलको चाहिँ व्यक्तिसँग पनि हामीले चाहिँ यो बारेमा बुझ्यौँ। हामीलाई लाग्छ विश्वको अब्बल रूपमा रहेको नेपाल प्रहरीले यसलाई दुधको दुध पानीको रूपमा चाहिँ स्थापित गर्नेछ र यो हत्या हो कि चाहिँ यो आत्महत्या हो कि हत्या हो भन्ने सम्बन्धमा पनि पोस्टमार्टमले बताउने छ। र यस सम्बन्धमा हामी धेरै चाहिँ के भन्दा मिडियामा अब यी सब विविध कुराहरू आएका हुनाले वास्तविकता के हो त्यो एउटा देशको पत्रकारको सम्बन्धमा यस्ता घटनाहरू घट्न जायज हो, यो घटनाले के सन्देश दिन्छ, अन्य पत्रकार पनि असुरक्षित हुने कुराहरू छन्। रवि लामिछानेको पनि यससम्म यहाँ एउटा भनौँ एउटा विवाद आएका प्रश्नहरू पनि देखिएको छ। त्यसले गर्दाखेरि वास्तविकता चाहिँ नि अब पोस्टमार्टम र कानुनले के चाहिँ मार्गदर्शित गर्छ त्यसमा चाहिँ प्रतिबद्धताका साथ अगाडि बढाइने चाहिँ कुरा आएको अवस्था देखियो। र त्यो यसै सन्दर्भमा कसरी यस्तो चाहिँ मतलब अनुसन्धान भइरहेछ, पोस्टमार्टमको प्रक्रिया कहाँ कहाँ पुगेको छ र यी सब कुराहरू पनि चाहिँ अनर्गल प्रचारका कुराहरू आएको हुन् कि अब पोस्टमार्टमले के प्रकृति देखाउँछ, भिसराका अवस्था पनि होलान् होइन, त्यसमा चाहिँ नि अब राम्रो सत्य तथ्य सार्वजनिक हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यहाँले हामीलाई समय दिनुभयो र हामीलाई चाहिँ नि यो सम्बन्धमा बुझ्ने मौका दिनुभयो। हेमन्त मिडियाको तर्फबाट यहाँलाई हार्दिक कृतज्ञता जाहेर गर्दै बिदा हुन्छौँ। नमस्कार, जय नेपाल, जय मातृभूमि, धन्यवाद।
धन्यवाद, धन्यवाद।